तेज भनेको प्रागल्भ्य, ऊर्जा, आभा, प्रकाशकत्व। त्यो तेजिलो नेपालीमा पनि तेजिलो, ऊर्जा सम्पन्न, मानसिक रूपमा जो पूर्व गुणहरूलाई धारण गरिसकेपछि त्यस्तो अभिजातमा, त्यो किसिमको साधकमा एक किसिमको तेज प्रकट हुन्छ भन्दछन्। तेजको अर्थ बत्ती उज्यालो मात्रै होइन, एउटा निर्भीकता, एउटा स्पष्टता, एउटा मानसिक स्थिरता प्राप्त गरेको पुरुषमा एक खालको करुणा जस्तो एउटा उज्यालोपना, एउटा दीप्तिपना देखिन्छ। हो, उसलाई उसको दर्शन गर्ने बित्तिकै मान्छेहरू, साधकहरूको मनलाई शान्ति मिल्छ। त्यस्तो प्रागल्भ्य उसले प्राप्त गर्दछ। उसलाई देख्ने बित्तिकै हेरिरहने भनेको त्यो हेन्सम भएर होइन, लोकमा हेन्सम हुँदा हेर्ने होइन, ब्युटी हुँदा हेर्ने खालको त्यो छ, त्यो खालको हेन्सम खालको त्यो सौन्दर्य होइन। हेर्दा अर्कै छ, अरूले हेर्दा फोटो खिच्दा राम्रो आउँदैन, तर उसको समग्र सौन्दर्य, उसको चाहिँ त्यो आभा छुट्टै किसिमको साधकले प्राप्त गर्दछ त्यो एउटा स्थिरताको स्थितिमा। र त्यो तेजमा आफ्नो प्रतिबिम्ब देख्छ अर्को साधकले। जस्तो प्रकारले नहल्लिएको इनारमा, पोखरीमा जीवले आफ्नो प्रतिबिम्ब देख्छ, त्यो साधकमा, पूर्व गुण सम्पन्न तेजयुक्त साधकमा अनुयायी, पश्चवर्ती, अभ्यासी, अभ्यास गर्दै गरेको उक्त मार्गमा हिँड्न चाहने साधकले त्यसको दर्शन गर्दछ। त्यो तेजले उसलाई जहिले पनि के गर्दछ, सुरक्षित राख्छ। जहीँ हिँड्न, डुल्न, बस्न, विचरण गर्न, निर्भयत्वको स्थितिमा उभिन उसलाई साथ दिइरहन्छ। केहीमा कसैमा डराउने दब्ने हुँदैन। साधक कस्तो हुन्छ भन्दा शान्त पनि छ, सरल पनि छ। शान्त सरलको मतलब जसले जे भन्यो त्यही गर्छ अथवा जोसुकैले हप्काउँदा हप्किन्छ। शान्तको अर्थ निरीह होइन नि त। शान्तको अर्थ निरीह होइन। ऊ शान्त छ, ऊ सरल छ, ऊ विनम्र छ को मतलब जोसुकै जेसुकै भन्दा ऊ हल्लिरहन्छ भन्ने पनि होइन। हो, ऊ आफ्नो स्वभावमा शान्त छ, तर उसको तेजले उसलाई के गर्दछ, खालको स्थिरता र गतिमा स्थायित्व प्रदान गरिरहन्छ, तेजयुक्त हुन्छ, झुसुङ्ग हुँदैन साधक। क्षमा अर्को उसमा गुण हुन्छ। क्षमा अर्को दैवी गुण हो। क्षमाको अर्थ के हो? क्षमा, क्षमा सहनम, क्षमा सहनम। सहनमलाई विवेक चूडामणिमा तितिक्षा पनि भनिएको छ। कस्तो सहनम? हरेक किसिमका परिस्थितिलाई जस्तो छ त्यस्तै रूपमा सहन गर्नु र स्वीकार गर्नु। सहनमलाई अझै के गरिदिउँ? स्वीकार भनिदिउँ, स्वीकृति प्रदान गर्नु। स्थितिहरूबाट विचलित नहुनु, उतार चढावबाट विचलित नहुनु को नाम हो सहनम क्षमा। सहनम सर्वदुःखानम अप्रतीकारपूर्वकम चिन्ता विलापरहितम सा तितिक्षा निगद्यते। यो तितिक्षा गुण, क्षमा गुण साधकमा विकसित हुनै पर्छ। किनभने व्यवहारिक जगतमा त उतार चढाव छ नि त।
कहिले भुँडी दुख्छ, कहिले टाउको दुख्छ, कहिले ज्वरो आउँछ, कहिले हिँड्दा हिँड्दै लडिन्छ, कहिले कसैले पछाडिबाट ठेलिदिन्छ, हो, कहिले खान भेटिन्छ, कहिले भेटिँदैन, उतार चढाव छ। त हरेक किसिमको सुख दुःखलाई अप्रतीकारपूर्वकम, त्यसमा प्रतिकार नगरिकन सहनु। फेरि उल्टो बुझिहाल्छ प्रारम्भिक जीवले, प्रतिकार नगरी सहनु भनेको कसैले अब कुट्ने भयो, ए तितिक्षा पढेको छ, प्रतिकार नगरी सहनु, यसले कुट्छ लु हान भनेर दिइरहनु भन्ने अर्थ होइन। प्राकृतिक रूपमा जो घटित हुन्छ, गर्दा गर्दै पनि जो आइपर्छ, हो, बुझ्यौ नि। जस्तो कुनै रोग व्याधिहरू उत्पन्न भयो, अब कसलाई कुट्नु, अब रुँदा पनि हुँदैन, कराउँदा पनि हुँदैन, कसैलाई भन्दा पनि हुँदैन। जोगिएर हिँड्दै गरेको लडियो, अब कोसँग भुतभुताउनु हो? अब अर्को आले आएर कुट्ने भयो त्यत्तिकै भने त भाग्दा भयो, अथवा सकिन्छ भने त्यसलाई रोकेर नियन्त्रण गर्दा भयो। स्वाभाविक रूपमा जो सुख दुःख प्राप्ति हुन्छ त्यसलाई सहन गर्नु, स्वीकार गर्नु, स्वीकार गरेर अघि बढ्नु। त्यसमा चाहिँ प्रतिक्रिया गर्न थाल्यो भने फेरि मन के हुन्छ, प्रतिक्रिया गरिसक्दा मन सक्रिय हुन्छ र त्यसमा टाँसिन्छ तृष्णा बढ्छ। र स्थितिलाई सहन गरेर साधकहरू चट्ट अघि बढ्ने। प्रतिक्रिया गर्यौ भने अल्मलिहाल्छौ। कसैले तिमीलाई केही गाली गर्यो केही गर्यो भने, कहीँ केही भयो भने यस्तो किन भयो भनेर त्यहाँ गयो भने अब त्यहाँ गयो बाजो उसले पनि भन्छ, फेरि त्यसलाई भन्नु पर्यो, अलिक भन्दै गएपछि आवाज बढ्दै जान्छ हो। अब मुद्दा बढ्यो नि, त्यही झगडाको नियममा उसले मुद्दा हाल्ला, फेरि अदालत जानु पर्यो, तारिक धाउनु पर्यो, कतिवटा घाँडोहरू हुन्छ हो। त सुख दुःखलाई साधकले सहन्छ। के का लागि सहन्छ? अध्यात्म प्राप्तिका लागि। लक्ष्यमा के हुनुपर्छ? क्षमा, करुणायुक्त भएर क्षमा, बिचरा अबोध छ भन्ने जानेर जागरुक दैवी गुण सम्पन्न साधकले दोस्रो पक्षलाई अथवा चराचर प्रकृतिलाई नै उसले के गर्छ? क्षमा गर्छ, क्षमा सहन गर्छ। केटाकेटीले गिलास बोकमा भएको दुध पोखे, अब के गर्नु त्यसलाई खेल्दै गर्दा, होइन? क्षमा गरिन्छ कि गर्दैन त्यसलाई? हो, सिसाको गिलास लडेर फुट्यो, अब के गर्नु, फुटिसक्यो। अब यसैमा 3 दिन झगडा गर्दा पनि हुने हो, यस्तो गिलास मैले ल्याएको फुट्यो भनेर। कहीँ कहीँ गाउँमा त परिरहेको हुन्छ नि, एउटा गिलास फुट्दा 3 दिन झगडा भएर हानाहान भइवरी, फुटाएको त होइन फुट्यो। अब यस्ता ससाना कुराबाट समेटिँदै आउनु पर्यो। अर्थात् त्यसले मलाई यस्तो झारिदियो भनेर फेरि पर्सि पनि त्यही भन्छ, निकोर्सि पनि त्यही भन्छ, एउटै कुरो भनिरहने, काम छैन अर्थ, अनि त्यही कुरो भनिरहँदा पुगेको छ नि त जीवलाई। सहन गर्ने। धृतिः धैर्यम, धैर्यम, धैर्यम भनेको नआत्तिनु, पर्खिन सक्नु, प्रतीक्षा गर्न सक्नु। प्रतीक्षा गर्न सक्नु माने विश्राम गर्नु होइन नि। प्रतीक्षा गर्नुको अर्थ बस्ने ठाउँमा प्रतीक्षालय लेखेको हुन्छ नि, ए यो चाहिँ बस्ने रहेछ। धृति भनेको प्रतीक्षा भनेको भन्ने बुझ्नु, प्रतीक्षा विश्राम होइन। धृति माने तिमी निरन्तर अभ्यास गरिरहेकै छौ, निरन्तर साधना गरिरहेको छौ, वस्तु प्राप्ति हुन्छ कि हुँदैन भन्ने चिन्ता चाहिँ लिएको छैन। एक दिन अवश्य हुन्छ, भन्ने भावनाले निरन्तर हिजोभन्दा आज अल्छी नगरी निरन्तर स्वाध्यायमा अभ्यासमा लागिरहनुको नाम हो धृति। खोइ त मेरो निकै भएन, दबाई खाएको 3 दिन भयो निकै भएन भन्छ, फेरि 4 दिन भयो। आत्यन्त साधक, तिमी तिम्रो काम गर, दबाई खाऊ, निको हुँदै, शास्त्र पढ्दै जाऊ, बुझिँदै। आलस्यलाई धृति भनेको होइन नि, ध्यान देऊ। र अकर्मण्यतालाई पनि धृति भनेको होइन। काम नगर्नु, विश्राम गर्नु, सुत्नुको नाम धैर्य होइन। धैर्य भनेको गरिरहने कन्टिन्यू, तर नआत्तिनु। हो, उत्साहपूर्ण छ, आन्तरिक रूपमा साधक एकदमै उत्प्रेरित छ, गति पनि बढाएको छ, तर कोही केही भएन, कोही केही भएन भनेर विचलित भएको छैन। कर्मण्येवाधिकारस्ते, भगवानले के भन्नुभयो? कर्ममा अधिकार छ भाइ, गर। यसको नाम हो धृति। हो, विपदि धैर्यमथाभ्युदसे क्षमा, हितोपदेशमा पनि आयो नि, विपत्ति भयो, आत्तियो हो भने त काम बिग्रिन्छ, मस्तिष्कले काम गर्न सक्दैन। र धैर्यता धृतिलाई प्राप्त गर्यो भने साथीले आदि काम त बनिहाल्छ। धृतिले नै, स्थिरताले नै उसलाई आदि कार्य सिद्धि गर्छ। अब अभ्यास आदि गरे पुग्छ। स्थिरता छैन, अधैर्य साधकको अभ्यास पनि त्रुटिपूर्ण हुन जान्छ। हेर, यस्तो खालको धृति, बुझ्यौ? गति तीव्र छ तर के हुन्छ भनेर टेन्सन नलिनु। फलासालाई पूर्णतया त्याग गरेर कर्ममा लागिरहनुको नाम के हो? कहिले भगवत प्राप्ति हुन्छ, कहिले आत्मसाक्षात्कार हुन्छ, त्यो भगवानको कुरो हो। म मेरो अभ्यास साधना स्वाध्याय गरिरहन्छु, चाहे मलाई भगवान मिलुन् कि नमिलुन्, आत्मसाक्षात्कार होस् कि नहोस्, तर मेरो निष्ठा, मेरो साधन चाहिँ यही नै हो भन्ने कुरोमा स्पष्ट छ भने त्यो साधक विचलित हुँदैन। अर्काले हल्लाउँदा ऊ हल्लिँदैन, कसैको गफमा, कसैको प्रलोभनमा ऊ बहकिँदैन। त्यो हो, त्यसको नाम हो नबहकिनु, स्थिर रहिरहनु। अनेक थोक आउँछ जान्छ, अनेक थोक आउँछ जान्छ, तर साधक केन्द्रमा उभिरहनु, प्रयत्नशील रहिरहनुको नाम शौचम। शौचम का अर्थ शौचम पवित्रता, शुद्धि। शौचम शुद्धि। शौचम सरसफाई, नुहाई धुवाई, सरल अर्थमा। सरलमा के? सरसफाई, नुहाई धुवाई। कसको सरसफाई? सफाई गर्नुपर्ने दुईटा चिज छ, एउटा बाह्य देह छ, स्थूल शरीर छ, अर्को सूक्ष्म शरीर छ, मन बुद्धि चित्त आदिहरू। एउटा बाहिर शरीर फोहोरी हुन्छ, अर्को मन फोहोरी हुन्छ। बाह्य सरसफाई त पानीले भइहाल्छ, पानी साबुनहरूले धोइधाइ भइगयो, सजिलै छ। आन्तरिक शुद्धिलाई बेसी प्राथमिकता दिइन्छ। बाह्य शुद्धि त नित्य कर्ममा परिगयो, अब नुहा भनेर त भन्नु पर्दैन नि। 16 अध्याय गीता पढ्ने विद्यार्थीलाई बिहान नुहा है भन्नुपर्छ, भात खाएर हात धोए दाँत मोल भन्नुपर्छ। त नुहाउने शिक्षा त हितोपदेशले दिइसक्यो नि। बाह्य शुद्धि, भूत शुद्धि, इन्द्रिय शुद्धि अनि मन शुद्धि। मनको सफाई सबैभन्दा सफा गर्न गाह्रो भनेको मन हो। मनको सफाई गर्नको लागि भगवानले 6 अध्यायमा ध्यान विधि बताउनु भएको छ। हो, प्राणलाई कसरी निरोध गरेर, प्राणायाम गरेर, मनलाई हेर्दै, इन्द्रियहरूलाई विचार गर्दै, विषयमा प्रवृत्त भएको मनलाई आत्मातर्फ, चेतनातर्फ कसरी फर्काउने भन्ने 6 अध्यायलाई हेर्नु राम्रो। 6 अध्यायको गीतालाई फेरि कैयौँ खेप पढ्नुपर्छ। आत्मशुद्धि साधकले गर्नु पर्यो। मन मैलो छ भने अगाडिको कुनै पनि गुणहरूले काम गर्दैन। हो, मन मैलो छ, धमिलो छ भने चस्मा पनि धुलो लागेको छ भने राम्रो देखिँदैन, ऐना धुलो लागेको छ भने राम्रो देखिँदैन, देखिन्छ त? झ्यालका सिसाहरूमा धुलो छन् भने राम्रो देखिँदैन। पानी धमिलो छ भने पानी मुनिको बलुवाहरू माछाहरू देखिँदैन, सजिलो छ नि। त्यस्तै मन धमिलो छ भने आत्मसाक्षात्कार हुँदैन। त्यस्तै मनमा अनेक किसिमका धमिलापना छन् भने कसरी आत्मसाक्षात्कार हुन्छ त? कसरी स्वानुभूति हुन्छ? कसरी निजानन्दको प्राप्ति हुन्छ त? निजानन्दको प्राप्तिका लागि मन धोइएको हुनुपर्छ, शौच शुद्धि हुनुपर्छ, स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। सफा भएपछि देखिन्छ, स्फटिक जस्तो, सिसा जस्तो पारदर्शी हुन्छ। भित्रको स्वच्छता बाहिर तेज रूपमा झल्किन्छ। हृदयमा भएको स्वच्छता व्यक्तिको, साधकको व्यक्तित्वमा झल्किन्छ। त हृदय मलिन छ भने त्यो मलिनता पनि व्यवहारमा झल्किन्छ। झल्किन्छ कि झल्किँदैन? मन मैलो भएको मान्छेको बोली, वचन, व्यवहार, आचरण, त्यसको छलछाम, त्यसको चाल छुट्टै हुन्छ, त्यसको हिँडाइ डुलाइ हो नै छुट्टै हुन्छ मनमा खराब वृत्ति भएको व्यक्तिको। त मन सफा भएको व्यक्तिको व्यवहार नै छुट्टै हुन्छ, हिँडाइ बुलाइ डोलाइ यावत कुराहरू। र शुद्धिमा केलाई ध्यान दिने? मन शुद्धि। मन शुद्धिको विधि के हो? प्राणायाम आदि 6 अध्यायलाई विचार गर्ने हो। इन्द्रियहरू मन विषयमा जान खोज्छ, त्यसलाई होसले विचार गरेपछि के गर्छ साधक? केन्द्रमा आइपुग्छ। शौच भयो। अद्रोह, शौचम अर्को आयो अद्रोह। अद्रोह का अर्थ द्रोह नगर्नु, अपकार बुद्धिको अभाव, कसैको हानि होस् यसलाई सकिदिउँ भन्ने भावको अभावको नाम हो अद्रोह। सरल भाषामा भन्दा यो मरोस् भन्ने भावको अभाव, यो सकियोस् यो मरोस् भन्ने नहुनु कसैलाई पनि, यो चाहिँ खुस्किए हुन्थ्यो हौ भन्ने नहुनु कसैलाई पनि अद्रोह। आफू घन्टी बजाए पनि, आफू भोग लगाए पनि, आफू मन्दिर गए पनि त्यो चाहिँ मरोस् भन्ने भइरहेको हुन्छ कि हुँदैन गाउँमा? हो, कसैलाई पनि यो मरोस् भन्ने नहुनु अद्रोह हो। स्पष्ट, अति सरल रूपमा बुझौँ। कसैलाई मरोस् भनिसक्दा तिम्रो दृष्टि सीमित भइगयो नि, हो, तिमी समदर्शनमा जानै सकेनौ नि त, फेल भइगयो यो गइएन। हो, त्यसको होस् यो मरोस् भनिसक्दा द्वैत भइयो, बाँडियो, विभाजन भयो, दुःख भयो, तिमी शोकमा पर्यौ, तिमी नर्कमा गइगयौ। हो, कसैलाई मरोस् भनिसक्दा तिमी त्यो नर्कमा पसिसक्यौ, ऊ मर्नु नमर्नु पछिको कुरो हो, र तिमी चाहिँ पहिला मर्यौ, बुझ्यौ? कसैमा शत्रुताको भाव गर्नु, मरोस् भन्नु, कसैको पक्ष ग्रहण गर्नु, अद्रोह सबै मै जस्तो हो, आत्मौपम्येन भनेर आयो नि अगाडि, म जस्तै हो त्यो पनि भन्ने मानेको साधकलाई अद्रोह हुन्छ भने कसैसँग उसले द्वेष कोप गर्दैन, सबैलाई उसले सहन सक्छ, सबै उसका हुन्छन् हो। सीमित मात्रै मेरो भयो भने सबै मेरो कसको हुन्छ? जो कसैको हुँदैन त्यो सबै उसको हुन्छ। सर्वत्र समदर्शन, सबैमा समदृष्टि राख्दा साधकले कोपलाई जित्दछ। सीमित दृष्टि राख्दा कोपलाई, द्रोहलाई उसले प्राप्त गर्दछ हो। र म जे गर्दा सुखी हुन्छु सारा सृष्टि त्यही गर्दा सुखी हुन्छ। मेरो दुःखको कारण जे हो सारा सृष्टिको दुःखको कारण त्यही हो। यति दुईटा कुरो बुझ्छ र साधकले ऊ शान्त हुन्छ, अद्रोह हुन्छ। कुनै पनि जात वर्ण सत्तामा ऊ द्वैत बुद्धिलाई राख्दैन। नातिमानिता न अतिमानिता, दीर्घ भयो, न अति नातिमानिता, अतिमान मान, न अतिमानिता धेरै मान नचाहनु, अतिमानको अभाव, अतिमान त्याग, मलाई मान्नै पर्छ भन्ने भावनाको त्याग, मलाई ढोग्नै पर्छ, म आउँदा उभिनुपर्छ सबै, म आउँदा जय भन्नुपर्छ हो, म आउँदा सबै प्रणाम प्रणाम गर्नुपर्छ भन्ने भावनाको त्याग। मेरो नाम आएकै हुनुपर्छ, मेरो सम्बोधन भएकै हुनुपर्छ, म आइसकेँ खोइ तिमीहरू केही गर्दैन भन्ने भावनाको त्याग। को को आउँछ आउँछ नि, सबै यो पनि दुःखदायी कुरो हो। सबै गर्दै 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 गयो भरे मानमा मान्छे चिप्लिन्छ र भुतभुताको भुतभुताइ, भुतभुताको भुतभुताइ हुन्छ। सबैले टोपी लगाइसके खै मलाई दिएनन् भन्ने अहिले 4-5 जना छन् हाम्रोमा, उनले पनि लगाइसके, मेरो यहाँ सम्बोधन नै भएन, मलाई देखिएन। अब अलिअलि भएको साधना, अलिअलि गरेको अध्ययन पनि मानमा गएर सकियो हो। मान खोज्दै हुँदा त्यो पनि भस्म भयो। अब जहाँ गन्छ कुण्ठै त्यही भयो, जसलाई भेट्छ त्यही भन्छ, मलाई यस्तो गरे यस्तो गरे, कसले गर्यो गर्यो। समाज त वास्तवमा हुँदैन, समाज हुँदैन, संस्था हुँदैन, व्यक्ति मात्रै हुन्छ हो। समाज संस्था भनेको चाहिँ निराकार स्वरूप हुन्छ। फलानु समाज फलानु संस्थाले गरे भन्छ, संस्थै हुँदैन भरे। संस्थाको कुनै विशेष स्वरूप हुन्छ? व्यक्तिलाई भन्यो भने उसले के भन्छ, संस्थाको सदस्यलाई भन्यो भने ऊ के भन्छ भने यो संस्थाले गरेको कुरो हो, हामी जानिँदैन भन्छ। सबैले त्यसै भन्छ। भनेपछि संस्था त नहुँदो रहेछ। कुनै संस्थै भएर उभिएको लु किन यसो गरिस् भन्ने कोही हुन्छ? संस्था समाज उनीहरूको निराकार स्वरूप हुन्छ मायामा। त्योबाट उसले आश गर्छ यो समाजले केही गर्ले त मेरो लागि। मान चाहनु पनि सबैभन्दा ठुलो दुःख हो। रोग लाग्नु, घर जल्नु भन्दा ठुलो दुःख के हो? मान चाहनु। मानले त्यस्तो जलाउँछ मान्छेलाई हो। मानको कारण मान अपमानमा ठुल्ठुला युद्ध हुन्छन्। मान नचाहेको भए दुर्योधनले युद्ध हुन्थ्यो? मेरो अपमान भयो भन्ने बोध गर्छन् र धेरै राजाहरूको युद्ध पहिला पहिला यस्तो मानका कारणले धेरै युद्धहरू हुन्थ्यो। म त्यहाँ गएको, मलाई सम्बोधन गरेन, अब आक्रमण गर्नुपर्छ यसलाई, किन सम्बोधन गरेन? सम्बोधन नगर्दा आक्रमण गरिहाल्थे। ऊ आउँदा उभिएन भने त्यो उभिएन, त्यसलाई समूल अन्त्य गर्नुपर्छ भनेर उभिएन नि त, भनेपछि समूल अन्त्य गरिहाल्ने त्यसलाई। हेर है, त मानले दुःख दिँदो रहेछ। सानोतिनो रूपमा बाहिर सभामा मान नखोजे पनि, मठमा उस मान नखोजे, सानो सानो कुरामा मान खोजिरहेको हुन्छ नि मान्छेले। मान्छे भाँडा मोल्ने कि पखाल्नेमा पनि उसले मान खोजिरहेको हुन्छ। मोल्ने र पखाल्नेमा पनि कुन श्रेष्ठ हो भनेर उसले पखाल्ने अलिक विशिष्ट हो कि मोल्ने अलिक विशिष्ट हो, त्यहाँ पनि उसले क्याटेगोरी बनाएर म चाहिँ पखालेँ, म अलिक खतरा हो भनेर उसले त्यहाँ पनि मान स्थापित गरिरहेको हुन्छ। भात बाँड्ने विशिष्ट हो कि भुइँ पोचा लाउने विशिष्ट हो, त्यहाँ पनि उनले मान ग्रहण गरिरहेको हुन्छ नि। हेर कति सूक्ष्म छ। उसले भाँडा मोल्यो, म अलिक विशिष्ट हो, मैले पुछेँ। हेर न त्यहाँ वैशिष्ट्य, ऊ तल बस्यो, म यहाँ अलिक विशिष्ट हो बसेँ भने जस्तै हो त्यो पनि भावनात्मक रूप। बुझ्यौ नि? ससाना कुरामा मानले मान्छेलाई समस्या दिइरहेको हुन्छ। त मानको अभाव, मानापमानबाट विमुख हुनु भनेको बहुत खतरनाक र सूक्ष्म कुरो हो, पत्ता लाउनुपर्छ। मलाई यस्तो भन्ने हो, समभाव। बुद्ध पुरुषहरूले जसले गर्ने काम पनि गर्छन्। कुनै विशेष भन्ने कुराको त्याग गर्नु नै मानको त्याग हो। विशेषलाई छोड्नु हो। विशेष भनेको त एकदेशीय हुन्छ नि त, अल्प हुन्छ नि त, सीमित हुन्छ नि त। सामान्य हुनु, सामान्य र विशेष छ हो। त साधक के हुनु पर्यो? विशेषमा अहंकार छ, सामान्यमा समता छ। बुझ्यो नि? सामान्य हुनु, सहज हुनु पर्यो साधकले। र यी गुणहरू कसमा हुन्छ? अभिजातस्य सम्पदम भवन्ति। अभिजातस्य हे भारत दैवीं सम्पदम भवन्ति। त्यस्तो अभिजातको, त्यस्तो साधकमा यी गुणहरू हुन्छन्। छन् भइगए, नभएकामा के गर्ने? अभ्यास गरेर यी गुणलाई प्राप्त गर्ने। पहिल्यै त हुँदैन, पहिल्यै हुन्छ सिकेर ल्याउने। पहिला चाहिँ हुने, अब आउँदैछ यी आसुरी सम्पत्तिहरू, लिएरै बोकेरै हिँडिरहेका कुराहरू नि, यसलाई सकिहालौँ। दैवी आसुरी सम्पदमा त्यस्तो चर्चा गरिरहनु पर्ने कुरो थाहै छ, जिएकै कुरोलाई के व्याख्या गरिरहनु पर्छ होइन। आसुरी सम्पदमा जाउँ। दम्भो दर्पोऽभिमानश्च
दम्भो दर्पोऽभिमानश्च
क्रोधः पारुष्यमेव च
क्रोधः पारुष्यमेव च
अज्ञानं चाभिजातस्य
अज्ञानं चाभिजातस्य
पार्थ सम्पदमासुरीम्।
पार्थ सम्पदमासुरीम्।
आसुरी सम्पद, अघि 26वटा दैवी सम्पद बताइयो, 4मा आसुरी सम्पदहरू चाहिँ यी हुन् पार्थ। के के हुन् पार्थ? आसुरीम सम्पदम अभिजातस्य। आसुरी सम्पद ग्रहण गरेको युक्त व्यक्तिमा के के हुन्छ? के के हुन्छ? दम्भः। दम्भः, दम्भ के हो? दम्भको अर्थ के हो?
आफ्नोको निम्ति बनावटी भात।
ठग्नको निम्ति। ए समीचीन। धार्मिकतया आत्मनः ख्यापनम। म विशिष्ट हुँ, म धार्मिक हुँ, म चाहिँ खतरा हुँ भन्ने देखाउने कोसिस गर्नु, आफूलाई स्थापित गर्न चाहिँ अनेक थोक गर्नुको नाम हो दम्भ।
हरेक थोक गरेर चाहिँ म महान हो, हो कि होइन त? र मान्छे उभ्याएर खटाएर लगाएर भए पनि परिचालन गरेर भए पनि आफू विशिष्ट बन्न चाहनुको नाम हो दम्भ। यो असुरमा हुने गुण हो। असुरमा हुने गुणहरू हुन् है। त्यस्तो चाहन्छ कि चाहँदैन, फटाइ गरे पनि तर बाहिर हेर्दा चाहिँ ऊ राम्रो हो भन्ने चाहनुको नाम हो दम्भ। दम्भ, पाखण्ड इत्यादि शब्दहरू यो दम्भ हुन्छ। फटाइ गर्छ तर अगाडि आउँदा हजुर भन्छ, ज्ञानी हुन चाहन्छ, म महान हो भन्ने चाहन्छ हो। गलत रूपमा आफूलाई स्थापित गर्न चाहनुको नाम हो दम्भ। यो दम्भ हुन्छ। दर्प, दर्प दर्प भनेको कस्तो हो? डराइरहेको छ हो, तर अरूलाई नडराए जस्तो देखाउँछ, म पनि निडर हो भने जस्तो देखाउन खोज्छ, तर डराइरहेको छ भित्रबाट। डरछेरुवा भएर पनि, डराइसकेर पनि आफू अभय जस्तो निर्भय जस्तो देखाउन खोज्नुको नाम हो दर्प। छद्मै हो नि त यो पनि। कामिसको होइन, म कहाँ कामेर भन्छ, अगाडि गएर बोल बोल ए यो डराउँछ, कहाँ म डराउँछु भन्छ। अब अरूलाई डराउँछु भन्न पनि सक्दैन, स्वीकार्न सक्दैन। दैवीले चाहिँ होइन म डराएँ म सकिनँ भन्न पनि सक्छ, ऊ डराएँ सकिनँ पनि भन्न सक्दैन, म हो पनि भन्छ, काम्दै पनि छ फेरि खुट्टा, माइक पक्रेको खुट्टा यस्तो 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 नाचे जस्तो हुन्छ। के हो यो नाचेको हो कि होइन? त्यहाँ भर्खर के भयो तेरो त नाच्दै थिइस् त भन्नु, होइन त्यहाँ मुनि घाउ थियो कि अनि यस्तो टेकेको यस्तो यस्तो भयो भन्छ। यो दर्प हो। उसले आफ्नो भयलाई लुकाउन अनेक बहानाबाजी गर्छ। त्यो के हो? आफ्नो कमी कमजोरीलाई लुकाउनको लागि गरिने ढोङ धतुराहरू के हुन्? दम्भ भयो, दर्प भयो। अर्को के आयो? अभिमान। अभिमान, म केही हुँ भन्ने स्थापित गर्न चाहनु, आफ्नो अस्तित्व प्रदर्शन गर्न चाहनु, त्यो अभिमान। आफ्नो नाम, रूप, सत्ता, पद, पदवी, प्रतिष्ठा, सांसारिक उपाधिहरूप्रतिको गर्वको नाम हो अभिमान। भौतिक उपाधिहरूप्रति जो गर्व गर्छ जीवले, भौतिक पुरुषार्थलाई सफलता सम्झिनुको नाम हो अभिमान। दम्भ भित्रभित्रै खोक्रो छ तर बाहिर बाहिर अभिमान गर्छ उसले, दम्भ र दर्पलाई आश्रय लिएर। सबैले मैले गरेको भन्छन् नि, भन्छन् कि भन्दैनन्? यो भवन कसरी बन्यो? म नभएको भए कहाँ भन्छ एउटा, अर्को पनि त्यसै भन्छ, कसले बनायो बनायो। यो विद्यापीठ कसरी चल्दैछ? म नभएको भए भन्ने कति छन् यहाँ, होइन? यो संस्था कसरी चल्दैछ? यो देश कसरी चल्दैछ? हामी नभएको भए अस्ति बम हान्थ्यो चाइनाले, भन्छ क्यारम बोर्ड खेलिरहेको। त सबै जीवले आफ्नो अहङ्कारलाई स्थापित गरेर आफू अगाडि आउन चाहन्छ, आफ्नो नाम राख्न चाहन्छ, मूर्ति बन्न चाहन्छ, टिभीमा आउन चाहन्छ, हो 10-15 जनाले उसको नाम लिइरहन् भन्ने चाहन्छ, जसले पनि उसलाई इङ्गित गरून् भन्ने चाहन्छ, देखियौँ भन्ने चाहनुको नाम के हो? अभिमान। अभिमान, दम्भ, दर्प, अभिमान। क्रोधः, क्रोध, क्रोधः ठुलो स्वरमा कराउनु, गाली गर्नु, रिसाउनु, बौलाउनु, उफ्रिनु, कार्यभङ्ग हुनु, हो, भित्तामा मुड्कीले हान्नु, बटुकाहरू फ्याँक्नु, लातल दिनु, लुगा फ्याँक्नुदेखि लिएर पुस्दाखेरि रिसाइरहेको छ, पुस्ने पालो छ, पानीले लतपत पारिदियो। अब क्रोधको कारणले गर्दा लेग्रै लेग्रा भयो, हो, सनक्क भएको छैन क्रोधले गर्दा, क्रोधको मैलो छ नि त, हो, लत्तर पत्तर हुन्छ क्रोधले, बुझ्यौ? क्रोध पनि दुःखको कारण हो। लोभ र क्रोध के हुन्? काम क्रोध। क्रोध पनि छ कि छैन खतरनाकमा? क्रोधले पनि ठुल्ठुला बलिया बलिया असुरहरू पनि लडेका क्रोधले गर्दा हो। रावण कति बलियो थियो, महिषासुर कति बलियो थियो, हिरण्यकश्यपु कति बलियो थियो पुराणमा। इन्द्रलाई त उसले यस्तो टिपेर प्याटै फ्याँकिदिन पनि सक्थ्यो, तर अति क्रोधले गर्दा क्रोधको अग्निमा बलियो मात्रै भएर पनि नहुँदो रहेछ। क्रोधी बलियो भयो भने, क्रोध बेसी भयो भने, शान्त भयो भने बलको पनि काम आउँछ। त्यही भएर बलियो हात्तीमा क्रोध छैन, मान्छेले पाले। बाघ सिंहहरूमा क्रोध धेरै छ, हिंस्रक प्राणीहरू हुन्, हो, उनीहरूलाई राख्दाखेरि त्यसैलाई खाइदेला भन्ने डर छ। क्रोधले मान्छेलाई सक्छ, आफूलाई नै जलाउँछ। क्रोध बुझेकै कुरो हो, सबैभित्र भएका कुराहरू हुन्। क्रोधो हि शत्रु प्रथमो नराणाम, मनुष्यको शत्रु, पहिलो शत्रु भनेको क्रोध हो है भनेको त्यो क्रोध, रिसलाई थाहा पाऊ। रिसले पनि मान्छे गाउँमा उखान्छ, रिस खा आफू बुद्धि खा अर्को। रिसले कसलाई खाइदिँदो रहेछ? हो, रिस खा आफू, यो क्रोधको भाष्य हो, त्यो पनि नेपाली भाष्य। रिसाएपछि सकियो कुरो हेर। अग्रे पारुष्यम, पारुष्यम का अर्थ है अविवेकत्वम, अविवेकिता। पारुष्यम विवेकको नष्ट हुनु, विवेक लय हुनु। विवेक लय हुनु माने बुद्धिले सही रूपमा काम गर्न नसक्नु, सही गलत छुट्याउन नसक्नु, के हो जहिले कन्फ्युजमा भइरहनु, त्यो हो कि हो कि यसो गरौँ कि उसो गरौँ कि भनेर बुद्धि अस्थिर रहनु, बुद्धिले निर्णय गर्न नसक्नु। निर्णय गर्न नसक्ने मान्छेलाई जो क्रोधी रिसा छ त्यो के हुन्छ भन्दा त्यसलाई जोसुकैले उचाल्न पनि सक्छ, हौस्याउँदा हौसी नै हुन्छ। बुझ्यौ नि? जो बलियो छ, क्रोधी छ र रिसा छ नि, त्यसलाई हुटिङ लाउँदा पनि छिटो लाग्छ। किन? उसमा विवेक हुँदैन, यसले मलाई उचाल्दैछ भन्ने थाहा पाउँदैन। हट तपाईँ मान्छे जस्तो, तपाईँलाई त्यसो गर्दा हुन्छ, हानिदिउँ न भन्नु भनेदेखि हो भन्छ र ऊ हान्न गइहाल्छ। पारु विवेक छैन, अब बुद्धिमा बिर्को लागेको भन्छ नि नेपाली। हो, जो क्रोधी छ, जो अहङ्कारी छ, त्यो अविवेकी पनि छ, त्यो हाउडे पनि हुन्छ। जहाँसुकै जेसुकै जोसुकैको हुटिङमा ले मलाई उचाले, मलाई उ गर्दैछन् भन्ने चाल पाउँदैन। एउटाले एक थोक भन्यो भने त्यही भन्दै हिँडिरहेको हुन्छ, फेरि अलिक पर गयो अर्कोले यस्तो भन्छ, ए हो भन्छ, त्यही भन्छ। फेरि विवेक शून्यताले गर्दा यी यस्ता गुणहरू। अज्ञानम, अर्को के आयो? अज्ञानम, ज्ञानको अभाव। न ज्ञानम अज्ञानम, यी गुणहरू के हुन्छन्?
अज्ञान, माया, अविवेक, अविद्या, पर्दा। अज्ञानको अर्थ पर्दा, सही कुरो पत्तो नलाग्नु, नबिउजिनु, बेहोस हुनु को नाम हो अज्ञान। र दुःखमै रमाइरहनु, सत्यको खोजी नगर्नु, इन्द्रिय र विषयलाई नै श्रेष्ठ मानिरहनु को नाम हो अज्ञान, अविवेक। यी गुणहरू आसुरी सम्पदयुक्तमा हुन्छन्। यी गुणहरू आसुरी गुण हुन्। अगाडिका गुणहरू दैवी गुण हुन्। र यो दम्भ दर्पहरू भएको व्यक्ति राक्षस भयो। सरल रूपमा बुझ्दा तिमीमा दम्भ दर्प अभिमानहरू मात्रै भए भने के भयो त? हामी राक्षस। अभयम सत्व संशुद्धिहरू भयो भने के भयो? बुझ्यौ नि, राक्षस र देवताको रहेछ, सबै गुण रहेछ। हो, तिमी राक्षस भइरहने कि राक्षस त छँदैछौ होइन, अब देवत्वतिर जाने कि राक्षसै बसिरहने भन्ने कुरोमा जीव स्वतन्त्र छ।